Audio Jungle.
काठमाडौँको वसुन्धरास्थित सुकुम्बासी टोलमा एक युवतीको हत्या गर्ने व्यक्ति पक्राउ परेका छन्। गोर्खा घर भएकी पूर्णिमा विकको हत्या गरेका पर्सा ठोरी घर भई हाल धापासी बस्ने 30 वर्षीय विजय तामाङलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको हो। आइतबार राति करिब 10 बजेतिर युवतीको हत्या गरेर हिँडेका तामाङलाई सोमबार बिहान 7:30 बजे पक्राउ गरिएको काठमाडौँ प्रहरी परिसरले जनाएको छ। प्रहरीका अनुसार 7 महिनादेखि लिभिङ टुगेदरमा बस्दै आएका तामाङ र विक दुवै ज्याला मजदुरी गर्ने हुन्। तामाङ मिस्त्री हुन् भने विक लेबरका रूपमा काम गर्दै आएकी थिइन्। स्थानीयकै सूचनाका आधारमा धापासी कृष्ण मन्दिर आसपासमा प्रहलाद केसीको घरमा डेरा गरेर बस्ने तामाङलाई प्रहरीले पक्राउ गरेको काठमाडौँ प्रहरी प्रमुख एसएसपी विश्वराज पोखरेलले जानकारी दिनुभयो।
केटा मिस्त्री, केटी चाहिँ सामान्य कामदार, त्यसैले मिलेर बसौँ भनेर सँगै 7 महिनादेखि श्रीमान श्रीमतीको जस्तो सम्बन्ध कायम गरेर बसेको। तर केटी 3 महिनादेखि केटालाई छाडेर एक दुई दिन एक दुई दिन हराउने गरेकोले उनीहरूको बिचमा विवाद बढिरहेको। हिजो सँगै रक्सी खाएर सँगै आएपछि फेरि बिच बाटोबाट केटीले म घर जान्न, म जान्छु भन्दै, म फर्किन्छु भन्दै पटक पटक फर्किन खोज्दाखेरि केटा र केटी बिचमा विवाद भएको, त्यही रिसमा घर जाउँ भन्दा नमानेको, फेरि सधैँ हराउने गरेको, फेरि पनि फर्केर म हराउने हिसाबले अरू अरू साथीसँगै जान्छु भन्दै बल गरेपछि केटाले रिसमा आएर नजिकै रहेको ठुलो ढुङ्गा उठाएर टाउकोमा हानेर केटा कोठातिर गएको। केटाको भनाइअनुसार केटी मरेको भन्ने निजलाई थाहा नभएको, त्यसै कारणले गर्दा केटाले गएर घरमा भात पकाइवरी खाएको। आज काममा निस्किन लाग्दाखेरि त्यो एरियाको शङ्कित व्यक्तिलाई पक्राउ गर्ने क्रममा निज पक्राउ परेको र निजको घरबाट त्यो रगतको टाटो लागेको प्यान्ट र ज्याकेट समेत फेला परिसकेपछि निजलाई ल्याएर अनुसन्धान गर्दा निजले अहिले घटनाको सम्पूर्ण विवरणसहित आफ्नो साबिती दिएको घटना खुलेको।
प्रहरीले अभियुक्तको कोठाबाट रगत लतपतिएको कपडा र रगत लागेको ढुङ्गा पनि फेला पारेको छ। मृतक युवतीको शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा राखिएको छ।
कति कति महिनादेखि सँगै बसेको थियो?
7 महिना।
7 महिनादेखि।
हजुर।
अनि बिचमा केटी यताउता जान्थ्यो?
हजुर।
बिहे गरेको हो कि होइन?
अलि ठुलो स्वर। होइन, बसेको सँगै बसेको हो।
बिहे बिहे नगरी सँगै भएको?
हजुर।
यो लिभिङ टुगेदरको लागि मान्छेहरूलाई पनि यो कथा राम्रोसँग जाओस् है, अलिक ख्याल गर्नु।
अनि झगडा चाहिँ किन गरेको त?
झगडा मतलब रक्सी खाएपछि अब झगडा गरे गरे गर्छ भयो। अनि त्यो रिसमा मैले त्यो ढुङ्गामा, सानो ढुङ्गामा हानेको, यसमा गएर ठोकेको।
सानो ढुङ्गाले भनेर हानेको ठुलो पऱ्यो।
होइन, ठुलोमा गएर चाहिँ
यही ढुङ्गाले हान्यो, मऱ्यो भने उसलाई थाहा थिएन होइन, मऱ्यो भने थाहा थिएन। ल यिनीहरूलाई पुर्याइ
अलिक मजाले खिचौँ।
ए एकछिन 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 एकछिन
एकैछिन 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 एकैछिन।
प्रेसिडेन्टमा यो हाल्नुहोस् है,
यो चाहिँ हाल्दैन, एकदम इम्पोर्टेन्ट छ।
प्रेसिडेन्टमा हाल्नुहोस् है। कसले खिच्ने गरेछ हाम्रो? है तपाईँले खिचेर हाल्नुहुन्छ?
यसमा।
केटा मिस्त्री, केटी चाहिँ सामान्य कामदार, त्यसैले मिलेर बसौँ भनेर सँगै 7 महिनादेखि श्रीमान श्रीमतीको जस्तो सम्बन्ध कायम गरेर बसेको। तर केटी 3 महिनादेखि केटालाई छाडेर एक दुई दिन एक दुई दिन हराउने गरेकोले उनीहरूको बिचमा विवाद बढिरहेको। हिजो सँगै रक्सी खाएर सँगै आएपछि फेरि बिच बाटोबाट केटीले म घर जान्न, म जान्छु भन्दै, म फर्किन्छु भन्दै पटक पटक फर्किन खोज्दाखेरि केटा र केटी बिचमा विवाद भएको, त्यही रिसमा घर जाउँ भन्दा नमानेको, फेरि सधैँ हराउने गरेको, फेरि पनि फर्केर म हराउने हिसाबले अरू अरू साथीसँगै जान्छु भन्दै बल गरेपछि केटाले रिसमा आएर नजिकै रहेको ठुलो ढुङ्गा उठाएर टाउकोमा हानेर केटा कोठातिर गएको। केटाको भनाइअनुसार केटी मरेको भन्ने निजलाई थाहा नभएको, त्यसै कारणले गर्दा केटाले गएर घरमा भात पकाइवरी खाएको। आज काममा निस्किन लाग्दाखेरि त्यो एरियाको शङ्कित व्यक्तिलाई पक्राउ गर्ने क्रममा निज पक्राउ परेको र निजको घरबाट त्यो रगतको टाटो लागेको प्यान्ट र ज्याकेट समेत फेला परिसकेपछि निजलाई ल्याएर अनुसन्धान गर्दा निजले अहिले घटनाको सम्पूर्ण विवरणसहित आफ्नो साबिती दिएको घटना खुलेको।